मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न। मुटु भित्र भएको माया हातमा फेरिन्न। ज्योतिषीले भन्छन् तिम्रो हातमा पनि नामै छैन। माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो। बता मेरो मन भयो हताश, जीवन सजिलो कहाँ छ र, बाधाहरू झेल्नु पर्छ। असम्भव त के नै छ र, लड्दै उड्दै हिँड्नु पर्छ। किन शङ्का गर्छौ मेरो म त चोखो माया गर्छु। किन शङ्का गर्छौ मेरो म त चोखो माया गर्छु।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, हामी आज पश्चिम विशेषमा रहेका छौँ र पश्चिम विशेषमा आज हामीले गला र कलाका अद्भुत कलाका धनी भन्नुपर्छ, निकै सुमधुर आवाजमा गीत सङ्गीत गाउनुहुने र सबैको मनमा बस्न सफल रहनुभएका ललितजीलाई आज हामीले यहाँ समक्ष लिएर उहाँका मिठा मिठा गीत सङ्गीतहरू सुन्न र सुनाउनको लागि आज हामी कार्यक्रममा यो विशेषमा आज पश्चिम विशेषमा उपस्थित भएका छौँ। प्रस्तुता डबलको साथमा ललित पछाडिको पृष्ठभूमि उहाँहरूले देखिसक्नु भएको छ। निकै राम्रा राम्रा उत्कृष्ट गीत गाउनुहुन्छ। उहाँको आर्थिक अवस्थाको कारणले गर्दा गीत सङ्गीतलाई रेकर्ड गराउन पाउनु भएको छैन। यदि कोही दर्शक महानुभाव उहाँलाई सहयोग गर्नुहुन्छ भने पक्कै पनि उहाँको गीत सङ्गीत सुनेर उहाँलाई चाहिँ एउटा गीत रेकर्डिङ गर्नसम्म तपाईँहरूले सहयोग गरेर अगाडि बढाउनको लागि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले सहयोग गरिदिनु होला र उहाँको कलाकारिताको क्षेत्र अगाडि बढाइदिनु होला भन्न चाहन्छु। म अब ढिलो नगरी ललितजीलाई म स्वागत गर्नतर्फ लाग्छु। ललितजी, यहाँलाई स्वागत छ।
Thank you so much दादा, धन्यवाद दिन चाहन्छु हजुरलाई।
आरामै हुनुहुन्छ नि?
एकदमै
ओके, अलि माथि लगाएर। अनि यहाँको चाहिँ निकै सुमधुर आवाजमा गीत सङ्गीत गाउनुहुन्छ। सबैभन्दा पहिला त मैले यहाँलाई यहाँको कार्य सफलताको र यहाँको एउटा राम्रो कलाकारिता क्षेत्रमा चाहिँ आगामी दिनमा चाहिँ अगाडि बढ्नुहोला भन्ने मेरो शुभकामना दिन चाहन्छु। होइन, राम्रो गीत गाउनुहुन्छ, हामीले सुनेका छौँ, देखेका पनि छौँ, तपाईँका कतिपय रिल हामीले सुनेका छौँ, देखेका छौँ, बडा राम्रो लाग्छ।
thank you so much.
अनि अब हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै सम्पूर्णलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु र पक्कै पनि सुनेर साथ दिनुहोला अनि साथसाथै सपोर्ट गर्नुहुनेछ।
ओके,
अधुरो रहेका ती हरेक सपनाहरूलाई पनि पछ्याउँदै आजसम्म यहाँसम्म आइपुगेँ र आफ्नै गीतहरू रेकर्ड गर्ने धेरै धोको छ, प्लस हजुरहरूले धेरै माया गरिदिनुहुनेछ भन्ने आशा।
एकदमै हुन्छ। हजुरको गीत सङ्गीततर्फ लागौँ हाम्रा दर्शकहरूलाई है त। अब धेरै कुराकानी गर्नुभन्दा पनि हाम्रा दर्शकलाई गीत सङ्गीततर्फ लागौँ है त।
ओके दादा, thank you so much.
okay, हस्, welcome.
जीवन सजिलो
जीवन सजिलो कहाँ हुन्छ भन्ने एउटा गीत सङ्गीत प्रमोद खरेलको होइन, त्यो गीतलाई गाउन चाहनुहुन्छ?
प्रमोद दाजुको गीत एकदमै।
ए ओके, हुन्छ, सुरुवात गर्दा हुन्छ हजुरलाई है त।
ए बता मेरो मन भयो हताश, जीवन सजिलो कहाँ छ र, बाधाहरू झेल्नु पर्छ। असम्भव त के नै छ र, लड्दै उड्दै हिँड्नु पर्छ। के हुने होला, कहाँ पुग्ने होला, के हुने होला, म कहाँ पुग्ने होला। सिरीको बाटो शिखर भिरको बाटो खोली, आज भन्दा अघि बढ्नु अघि बढ्नु सधैँ।
एकदमै राम्रो उत्कृष्ट गीत गाउनुभयो। यति राम्रो गीत सङ्गीत गाउनु हुँदो रहेछ, यति राम्रो गीत सङ्गीत छ तपाईँसँग, यति राम्रो आवाज छ, तपाईँ अहिलेसम्म किन पछि परेर बसिरहनु भएको?
यसको विशेष त आर्थिक अवस्थाको आजसम्म
भनेपछि तपाईँको त्यो आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दा तपाईँसँग गला कला भए पनि तपाईँ पछि अहिले चाहिँ बसिरहनु भएको अवस्था, ब्याक हुनुभएको अवस्था हो।
एकदमै।
अब हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ जसले यति बेला हेर्दै हुनुहुन्छ, जसले चाहिँ यति बेला देखिरहनु तपाईँको भनाइ के छ?
उहाँहरूलाई चाहिँ म पक्कै पनि जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ
हेर्दै हुनुहुन्छ,
पक्कै पनि उहाँहरूले साथ सपोर्ट होइन, लाइक कमेन्ट सेयर अनि गीतहरू आफैले लेखेका पनि धेरै गर्न पाउँ।
पक्कै पनि हाम्रा दर्शकहरूले यो हेर्नुभएको छ र तपाईँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण रूपमा आशामा पनि रहेका छौँ। हुन्छ, अब अर्को गीत सङ्गीततर्फ लागौँ ललितजी है।
Okay, so thank you so much भन्न चाहन्छु।
ओके,
यो गीत चाहिँ अलिकता ब्याकको चाहिँ नर्मली केही कुराहरू शब्दहरू बिर्सिएको जस्तो लाग्छ, त्यसको लागि नै सरी भन्न चाहन्छु।
ए ठिक छ। तपाईँले जति गाउनुभएको छ तपाईँको आवाज सुमधुर छ, तपाईँले गाउनुभएका गीत उत्कृष्ट छन् होइन, जति सुने पनि सुनिरहन मन हाम्रा दर्शकले गरिरहनु भएको छ र तपाईँले गाउने गीतहरूमा एकदमै कोइलीको जस्तो सुमधुर आवाज छ। यो आवाजलाई हामी निखरता ल्याउनको लागि आगामी दिनमा पनि तपाईँले राम्रो प्रयास गर्नुभयो भने एउटा राम्रो कलाकार एउटा चाहिँ स्थापित भएर अगाडि बढ्न सक्नुहुनेछ। हुन्छ, हजुरले जुनसुकै जान्नु भएको छ त्यो गीत सङ्गीत मध्येको एउटा गीत सङ्गीत गाउनु सक्नुहुन्छ।
ओके, म चाहिँ म बाँचेकै गीत राख्छु।
एकदमै हुन्छ, हवस्,
गीतलाई चाहिँ एकदमै माया पनि गरिदिनु भएको धेरैजनाले, साथसाथै म थोरै गाउन चाहन्छु।
ए हजुर, एकदमै।
सासले होइन माता तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटु भित्र भएको माया हातमा फेरिन्न। ज्योतिषीले भन्छन् तिम्रो हातमा पनि नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, हातले होइन। सुन, माया गर्ने मुटुले हो, हातले होइन।
माया गर्ने मुटुले हो हातले होइन, क्या सुमधुर आवाजमा गीत सङ्गीत गाइदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि यहाँको सफलताको सुमधुर आवाजको फेरि पनि आगामी दिनमा चाहिँ यहाँको कार्य सफलताको र कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि फेरि पनि तपाईँले राम्रो प्रयास गर्नुभयो भने तपाईँको लाइफ यसमा चाहिँ राम्रो रहेको छ है। हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ, केही छ भनाइ? अब कार्यक्रमको हामी अब अन्तिममा छौँ।
साथै लास्टमा जति पनि जहाँबाट पनि सुन्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी
निकै राम्रो आवाज छ तपाईँको है।
Thank you त्यसको लागि पनि। आजसम्म त्यही अनलाइन क्षेत्रमा
हजुर
र मेरो नाम चाहिँ रियल चाहिँ ललित थियो भनेपछि
भनेपछि प्रमोद खरेलको गीत सङ्गीत गाउने हुनाले त्यो चाहिँ त्यो नामबाट तपाईँले आफ्नो टाइटल नाम राख्नु
हजुर हजुर उहाँहरूले नै राख्नु भएको, उहाँको गीत राखेर प्लस उहाँको नाममा प्रयोग।
ए
र म के भन्न चाहन्छु दादाको
हजुर, एकदमै तपाईँको अब आगामी आउने दिनहरूमा तपाईँ राष्ट्रिय कलाकार भएको हामी एउटा चाहिँ देख्न अनि हेर्न पाऊँ र तपाईँको चाहिँ आवाजलाई हामी संसारभरि अनि बुलन्द गर्न पाऊँ, हामी यही भन्न चाहन्छौँ है त।
Thank you so much. अनि किन शङ्का गर्छ मेरो, म लास्टमा यो सबैको लागि एउटा प्रेरणा गीत।
हजुर, यो गीत सङ्गीत राख्दै तपाईँको त्यो गीत सङ्गीत राख्दै अब हामी कार्यक्रमबाट बिट मार्ने कार्यक्रम अब हामी अन्तिममा आएका छौँ भन्न चाहन्छौँ है।
ओके, सो thank you so much.
Okay,
फेरि पनि म
हस् हस्, त्यो गीत सङ्गीत राखेर अब हामी कार्यक्रमलाई।
किन शङ्का गर्छौ मेरो, म त चोखो माया गर्छु। किन शङ्का गर्छौ मेरो, म त चोखो माया गर्छु। तिम्रो कसम तिमी बिना म त बाँच्न सक्दिन। तिम्रो कसम तिमी बिना म त बाँच्न सक्दिन। मर्छु जिउँदै मर्छु, किन शङ्का गर्छौ मेरो, म त चोखो माया गर्छु। तिम्रै लागि जन्मेको हुँ म, तिम्रै बनी मर्न चाहन्छु। तिम्रै लागि जन्मेको हुँ म, तिम्रै बनी मर्न चाहन्छु। तिम्रो सिउँदो मेरो जिन्दगी, तिम्रो सिउँदो मेरो जिन्दगी, खुसीले म भर्न चाहन्छु, खुसीले म भर्न चाहन्छु। किन शङ्का गर्छौ मेरो, म त चोखो माया गर्छु।
ओके, सुमधुर आवाजमा गीत सङ्गीत गाइदिनु भयो, सुमधुर आवाजमा आफ्ना प्रस्तुति राखिदिनु भयो। यहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु ललितजी। तपाईँको कार्य सफलताको र तपाईँको अब आउने दिनमा कलाकारिता क्षेत्र जुन किसिममा चाहिँ अगाडिनु भएको छ, जुन जसरी चाहिँ हाम्रा दर्शकहरूले यति बेला प्रत्यक्ष रूपमा यस कार्यक्रम विशेषलाई पश्चिम विशेषलाई हेर्नुभएको छ, माया दिनुभएको छ, यो कार्यक्रममा उपस्थित भइदिनु भयो, आफ्ना सुमधुर आवाजमा रहेका ती गीत सङ्गीतहरू गाइदिनु भयो, यहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही भन्नुपर्ने छ दर्शक महानुभावलाई? केही अब कार्यक्रमको अन्तिममा केही भन्नुपर्ने छ?
पक्कै पनि साथ सपोर्ट।
पक्कै पनि यो भिडियोलाई सेयर गरेर र धेरै साथीहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर सहयोग मन समक्ष पुर्याएर उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामी आशा र अपेक्षामा रहेका छौँ है त। समय र संवादका लागि धेरै धेरै धन्यवाद र तपाईँको कार्य सफलताको धेरै धेरै शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँको राम्रो आवाज छ, उत्कृष्ट आवाज छ, तपाईँको चाहिँ राम्रो कलाकार बनेर एउटा भविष्यलाई एउटा चाहिँ चिनाउन सक्ने सम्भावना प्रबल रहेको छ है त ललितजी।
Thank you so much.
Okay, welcome. हस् दर्शक महानुभाव, र आज हामीले विशेषमा कुराकानी गऱ्यौँ, निकै गला र कलाका बहुप्रतिभाका धनी भन्नुपर्छ ललितजीसँग कुराकानी गऱ्यौँ, राम्रा गीत सङ्गीतहरू गाउनुभयो। उहाँका गीत सङ्गीतहरूलाई तपाईँहरूले चाहिँ आगामी समयहरूमा भिडियो सेयर गरेर र सम्बन्धित एउटा चाहिँ आर्थिक अवस्था नभएको कारणले गर्दा उहाँहरूले चाहिँ एउटा राम्रो गीत सङ्गीत गाउने भए तापनि उहाँले एउटा चाहिँ राम्रो एउटा ठाउँमा चाहिँ पुग्न सक्नुभएको छैन, गीत र रेकर्डहरू राम्रो गराउन सक्नुभएको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि सहयोगी मनले उहाँलाई भिडियो सेयर गरेर सहयोग गरिदिनु होला या तपाईँहरूले जसरी सक्नुहुन्छ आफ्नो ठाउँबाट एउटा सहयोग गरेर एउटा कलाकारिता एउटा क्षेत्रमा चाहिँ आउनुको लागि थप एउटा प्रेरणा एउटा थप एउटा चाहिँ सहयोग गरिदिनु होला भन्दै क्यामराम्यानमा सहयोग गर्नुहुने क्यामराम्यान विशेष हाम्रा घनश्यामज्यूलाई, धामीज्यूलाई विशेष विशेष आभार प्रकट गर्दै आजको विशेष कार्यक्रमबाट म पनि अहिले उसलाई ओझेल पर्छु। नमस्कार, शुभ समय।